यहाँहरू सबैमा फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरले तपाईँलाई आशीर्वाद दिएका हुन्। आज फेरि पनि परमेश्वरको वचनबाट केही हेर्न गइरहेका छौँ। हामी विशेष गरिकन जब पहिलो कोरिन्थीलाई हामी हेर्दछौँ, हामी 26 देखि लिएर 31 सम्म पढ्यौँ भनेदेखि कोरिन्थीको मण्डलीलाई यानि विश्वासीलाई पावलले के कुराको सम्झना गराएको छ। कोरिन्थी एउटा सम्पन्न देश, सम्पन्न ठाउँ त्यो समयको, अनि एकदमै व्यापारले भरिएको ठाउँ अनि समृद्धिले भरिएको ठाउँहरू हुन्। अनि सायद चर्च पनि एकदमै समृद्ध भइसकेको ठाउँहरू छ। तर मण्डलीभित्र ठुलो समस्या छ। अनि समस्या चाहिँ के हो भनेदेखि चाहिँ मण्डलीभित्र विभाजन छ, लिडरसिपले लिएर पनि। अनि म कसलाई पछ्याउँछु, म मेरो लागि को चाहिँ ठुलो पास्टर हो या अगुवा हो भन्ने कुरोले पनि ठुलो मतभेद छ। अनि बुद्धिको कुराहरूमा पनि एकदमै घमण्डले भरिएका छन्। अनि उनीहरू अब परमेश्वर यानि ख्रिस्टभन्दा पनि बढी आफ्नो बलबुद्धिमा अनि आफ्नो अनुभवमा भर पर्ने भइसकेका छन्। अनि त्यो बिचमा पावलले यो कुराको सम्झना उनीहरूलाई गराएको छ कि भाइयो, तिमीहरू बोलाएको थियो, तिमीहरू कस्ता थियौ, सो विचार गर। संसारिक रीतिमा तिमीहरूमध्ये धेरैजना बुद्धिमान र धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएन, र बुद्धिमानलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको निर्बल कुरालाई छान्नुभयो। परमेश्वर संसारको नीच र तुच्छ ठहरेका कुरालाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। यसै तरिका जुन कुरा छन् ती व्यर्थ ठहर्यो र कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। पावलले खासैमा भने विश्वासीको औकातलाई यहाँ देखाइदिएको छ। जो विश्वासीहरू चाहिँ एकदमै फुरुक्कै छ, एकदमै आफैलाई भयङ्कर सम्झिराखेको छ। हामीसँग सम्पत्ति छ, हामी ज्ञानी छौँ, हामीसँग बुद्धि छ, हामीसँग प्रशस्ता छ भनेर जसले चाहिँ एकदमै धाक लगाइराखेको छ, उनीहरूलाई उनीहरूको बिगिनिङ कसरी भएको, उनीहरूको उन्नति र उनीहरू कुन ठाउँबाट उठेको भन्ने कुरोको सम्झना चाहिँ पावलले त्यहाँको विश्वासीलाई सम्झना गराएको छ। यहाँ घरिघरि पावलले तुच्छ, नगण्य भन्ने शब्दहरूलाई चलाएको कुरा हामी पाउँदछौँ कि मूर्ख कुरालाई, निर्बल कुरालाई प्रभुले छान्नुभएको कुराहरू, ताकि उनीहरूलाई चाहिँ परमेश्वरले शक्तिशाली भन्ने, बुद्धिमानी हुँ भन्ने व्यक्तिलाई सर्वम पार्नको लागि चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिलाई छान्नुभयो। अनि परमेश्वर अगाडि घमण्ड गर्ने कुनै हाम्रो ठाउँ छैन भन्ने कुरालाई पावलले सम्झना गरेका कुरा हामी पाउँदछौँ। प्रियहरू, धेरैचोटि हामीलाई परमेश्वरले कुन ठाउँबाट उठाएको अनि हामी कुन कन्डिसनबाट प्रभुले हामीलाई निकाल्नु भएको भन्ने कुरा चाहिँ धेरैचोटि हामी बिर्सन्छौँ है। अनि मिनिस्ट्रीको एउटा लेभलमा आइपुगेर, जीवनको उन्नतिमा या सफलताको एक लेभलमा आइपुगेर हामी आफ्नो सफलताप्रति हामी धाक लगाउने काम या आफैमा घमण्डले फुलिने काम, म चाहिँ अरूभन्दा श्रेष्ठ छु, मलाई चाहिँ कोही पनि चाहिँदैन, अनि म चाहिँ भयङ्कर छु, अनि हाम्रो सेवकाई भयङ्कर छ भन्ने धारणा र अहङ्कारले धेरैचोटि हाम्रो जीवन भरिन्छ। अनि जब त्यस्तो प्रकारले हाम्रो जीवन भरिन्छ, हामी अरूलाई तुच्छ देख्न थाल्छौँ, अरूप्रति हाम्रो हृदयहरू एकदमै अरूलाई नगण्य सम्झिने, अरूलाई होच सानो सम्झिने, ऊभन्दा आफूलाई श्रेष्ठ ठान्ने कुराहरू आउँदछ। तर पावलले फेरि पनि प्रभुको वचनबाट यो सम्झना गराउँदछ कि परमेश्वरले चाहिँ हामीलाई बोलाउँदा हामी कस्ता थियौँ त्यो कुराको सम्झना गर। जब हामी हाम्रो बिगिनिङलाई, हामी कुन अवस्थाबाट आएका थियौँ भन्ने कुरा हामी थाहा गर्दछौँ, तब हामी नम्र बन्न सिक्छौँ, हामी प्रेम गर्न सिक्छौँ, हामी आदर गर्न सिक्छौँ, अनि हामी मानिसहरूप्रति दयालु अनि मानिसहरूलाई सद्भाव गर्न र परमेश्वरप्रति हामी धन्यवादी बन्न सिक्दछौँ। धेरैचोटि चाहिँ हामी कुन ठाउँबाट आएका छौँ र हामी कुन परिस्थितिबाट आएका छौँ भन्ने कुरा चाहिँ हामी बिर्सिराखेका हुन्छौँ। र आउनुहोस्, हामी फेरि पनि प्रभुप्रति धन्यवादी बनौँ अनि हाम्रो बिगिनिङलाई, हाम्रो सुरुवात कहाँबाट भएको, कुन ठाउँबाट प्रभुले हामीलाई उठाउनु भएको भन्ने कुरा कहिले पनि नबिर्सौँ अनि हामी घमण्डले नफुलौँ र जे ठाउँमा, जुन अवस्थामा परमेश्वरले राख्नुभएको छ त्योप्रति हामी धन्यवादी र परमेश्वरलाई आदर दिने काम गरौँ। र परमेश्वरले हामी सबैलाई यो सानो वचनबाट आशीर्वाद दिउन्। हस् त, यहाँ सबैजनालाई जय मसीह।